पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो चिसो मौसममा पनि यो मेला सफल पार्नको निमित्त आफ्नो व्यस्ततालाई छाड्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल कम्युनिस्ट पार्टी नेकपा इच्छाकामना गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त यहाँहरू सबैलाई यो ठुलो पञ्चमी मेलाको सन्दर्भमा म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो साँझ रमणीय होस्, यो साँझ आफूले चाहेको जस्तै मनोरञ्जन गर्न सकोस् र यो सभ्य र भव्य रूपमा सबैले चाहिँ ग्रहण गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। र यति बेला हामी यो पञ्चमी मेलामा उपस्थित भइरहँदाखेरि यो सांस्कृतिक कार्यक्रमको सन्दर्भमा धेरै विषयहरू उठान गर्न त त्यति सान्दर्भिक नहोला, तथापि यो मञ्चमा आइसके पछाडि केही विषयहरू म यहाँहरूको बिचमा राख्ने प्रयत्न गर्छु। हाम्रो यो नेपाली समाज, पूर्ववक्ता मित्रहरूले पनि धेरै विषयहरू राखिसक्नु भएको छ। बहुधार्मिक, बहुजाति, बहुभाषिक, बहुसांस्कृतिकले भरिएको यो मुलुक हो र हामी जहाँ जहाँ रहे पनि हामी एकताबद्ध भयौँ भने मात्र हामीले यो मुलुकको रूपान्तरण गर्न सम्भव छ। र आज हामी नेपाल र यो छिमेकी दुईवटा मुलुकलाई हेर्ने हो भने करिब 70 वर्ष अगाडि हामी उस्तै उस्तै र्याङ्कमा थियौँ। आज चिनलाई हेऱ्यौँ, आज भारतलाई हेऱ्यौँ, 70 वर्ष अगाडिको यी दुईटा राष्ट्रहरू आज विश्वका चाहिँ महाशक्ति, महाराष्ट्रको रूपमा चाहिँ स्थापित भइसक्यो। तर 70 वर्ष हामी नेपालीहरू एक आपसमा बाजेर झगडा गरेर लडाइँ गरेर बितायौँ। हामी कहिले 7 सालदेखि लड्दै आयौँ। यो 70 वर्षको इतिहास हेऱ्यौँ भने हामी 7 सालमा पनि लड्यौँ, हेर्नुहोस्, हामी 36 सालमा पनि लड्यौँ, 46मा पनि लड्यौँ, 52 सालदेखि 62 सालसम्म पनि लड्यौँ, 62-63 सालमा पनि लड्यौँ। हामी यो राज्य व्यवस्था परिवर्तन गर्नको निमित्त लड्यौँ, पटक पटक लड्यौँ, तैपनि हामीले राजनीतिक परिवर्तनहरू प्राप्त गर्दाखेरिमा पनि हामीले सामाजिक र आर्थिक रूपान्तरण गर्न सकेनौँ। हामीले अहिले त्यो पञ्चायती व्यवस्था पनि हेऱ्यौँ, बहुदलीय व्यवस्था पनि हेऱ्यौँ। आज हामी गणतन्त्र र सङ्घीयतामा प्रवेश गरेका छौँ। आज सिंहदरबारमा भएका अधिकारहरू तपाईँ हाम्रो घर आँगनमा चाहिँ हामीले प्राप्त गरेका छौँ। आज हामीले 70 वर्ष चाहिँ लड्दा लड्दाखेरिमा हाम्रो त्यो अभिष्ट आज पुरा हुँदैछ। आज यो मुलुकले एउटा समृद्धिको दिशामा अगाडि बढिराखेको छ। आज यो मुलुकले यो 70 वर्षको इतिहासमा 2015 सालमा बल्ल एउटा दुई तिहाईको सरकार बनेको थियो, त्यस पछाडिको सबभन्दा शक्तिशाली सरकार पाएको छ, राजनीतिक स्थिरता पाएको छ। राजनीतिक स्थिरता नै विकासको मेरुदण्ड हो। जहाँ राजनीतिक स्थिरता हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ सुशासन हुन्छ, अनि बल्ल विकास र समृद्धिको अगाडि दिशामा हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरिमा आज यो मुलुकले राजनीतिक स्थिरता पाएको छ र शान्ति, सुशासन र विकास र समृद्धिको सपना देख्दै यो मुलुक अगाडि दौडिराखेको छ। हामीले देखे जस्तै सपना आज गाउँ गाउँमा बाटो पुग्यो। हेर्नुहोस् त, यो सदियौँदेखि चल्ने यो पञ्चमी मेला आज हामी गाडीमा आउन सक्ने भयौँ। यो सदियौँदेखि चल्ने मेलामा हामी बिजुली बत्ती र यो साउन्ड सिस्टम लिएर चाहिँ कार्यक्रम गर्न सक्ने भयौँ। यो सङ्घीयता र गणतन्त्रको उपज हो। यो सङ्घीयता र गणतन्त्र ल्याउनको निमित्त तपाईँ हामी सबै एक ठाउँमा उभ्यौँ र हामीले 240 वर्षको राजतन्त्रलाई फाल्न सफल भयौँ। र फेरि पनि अहिले यो सङ्घीयतालाई असफल पार्नको निमित्त एउटा चाहिँ शक्ति केन्द्रहरू लागिरहेका हामीले देखिरहेका छौँ। आज सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकारमा भएका अधिकारहरूलाई हामीले प्रयोग गर्ने सन्दर्भमा कहीँ न कहीँ चाहिँ एक आपसमा चाहिँ हामीले चाहिँ विभेदहरू हामीले देखिराखेका छौँ। आज हामीले यो मुलुकले, यो राष्ट्रले देखिराखेको एउटा सपना छ, समृद्ध नेपाल र सुखी नेपालीको सपना। यो सपना पुरा गर्नको निमित्त आज पूर्ववक्ता मित्रहरूले नै भन्नुभयो, त्यहाँ एउटै मात्र शर्त के हुन सक्छ भने एकता। त्यो एकता सङ्घीय सरकारमा पनि हुनुपर्छ, त्यो एकता प्रदेश सरकारमा पनि हुनुपर्छ, त्यो एकता स्थानीय सरकारमा पनि आवश्यकता छ। त हामीले यति बेला स्थानीय सरकारमा एकता कायम गर्ने जिम्मेवारी आदरणीय प्रमुख, आदरणीय उपप्रमुखजी हुनुहुन्छ, आदरणीय वडा अध्यक्षजी हुनुहुन्छ, त्यो एकता कायम गर्ने जिम्मेवारी, पहिलो जिम्मेवारी यहाँहरूको रहेको छ। आज यो गाउँपालिकाको डाडु पन्यो, यो गाउँपालिकाको भान्से यहाँहरू हुनुहुन्छ र मेरो आमा पनि घरमा भान्से हुनुहुन्छ। मेरो आमाले के गर्नुहुन्छ? सबै छोराछोरीलाई बराबर बाँड्ने प्रयत्न गर्नुहुन्छ। बरु आफू खाली पेट भएर पनि, आधा पेट बसेर पनि छोराछोरीको चित्त बुझाउने प्रयत्न गर्नुहुन्छ। तर हाम्रो इच्छाकामना गाउँपालिकामा डाडु पन्यो लिएर बस्ने भान्सेहरूले सबै जाति, धर्म, संस्कार, संस्कृति, समुदायका जनताहरूको चित्त बुझाउने प्रयत्न गर्नु पर्यो, छाती ठुलो गर्नु पर्यो, यहाँहरूले पहल गर्नु पर्यो अनि त्यो पहलमा मात्र एकता पैदा हुन सक्छ र हामीले सोचेको सपना पुरा हुन सक्छ। आज स्थानीय सरकारले मात्रै चाहेर प्रदेश र सङ्घीय सरकारलाई बाइस गरेर यहाँको विकास सम्भव छैन। प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि सँगसँगै त्यसलाई नीति र योजनालाई सँगसँगै अगाडि बढाउन जरुरी छ। हो, हामीले देखेका छौँ यो इच्छाकामना गाउँपालिका प्रशस्त पर्यटकीय आधारहरू भएको चाहिँ यो क्षेत्र हो। यहाँको आन्तरिक स्रोतले मात्र यहाँको विकास सम्भव छैन। यहाँलाई चाहिँ प्रदेश र केन्द्रको सरकारको चाहिँ सहयोग पनि अनिवार्य छ र यो सँगसँगै हामीले एकताबद्ध बनाउने प्रयत्न यहाँहरूले गर्नुहुनेछ। यहाँको विकास हामीहरू सबै एकतामा मात्रै सम्भव छ। यो एकता कायम गर्नको निमित्त यो पञ्चमी मेलामा, यो ठुलो पञ्चमी मेलामा यो इच्छाकामना माईले हामी सबैलाई त्यो एकता पैदा गर्ने एउटा भावना पैदा गरोस्, त्यो डाडु पन्यु लिने भान्सेहरूको विशेषता पैदा गरोस् भन्ने आग्रह अनुरोध गर्दै सम्पूर्णलाई फेरि पुनः शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।